मान्छेहरूले जातको कुरा गर्नु हुँदैन भन्छन्, तर कुरा नगरिकन समस्याको समाधान हुन्छ? तपाईलाई कुनै रोग लागेको छ भने तपाईँ डाक्टरकोमा जानुहुन्छ, डाक्टरले तपाईलाई प्रश्न गर्छ कहाँ दुखेको छ, के रोग लागेको छ, दाँत किराले खायो कि, आँखा नदेख्ने भयो कि, कान नसुन्ने भयो कि, मुटु कलेजो दुख्यो कि, दिशा आएन कि पिसाब आएन, टाउको दुखेको छ कि पेट दुखेको छ कि, हात पाखुरा दुखेको छ कि, गुप्ताङ्गमा घाउ भएको छ कि, त्यो त कुराकानी गरेपछि मात्रै थाहा हुन्छ नि त। बोल्न नसक्ने लाटाले पनि आफ्नो समस्याको बारेमा इसारा गरेर भए पनि कुरा गर्छ नि त। अनि बल्ल के रोग लागेको रहेछ, अब यसलाई कसरी उपचार गर्ने, कुन औषधि खाने, कति बजे खाने, कसरी खाने, त्यसपछि मात्रै उपचारको प्रक्रिया अगाडि बढ्छ नि त। तर नेपालमा त के भयो भने देशको मुख्य समस्या नै जातीय समस्या छ, अनि जातको कुरा गर्नु हुँदैन भन्ने, अनि समस्या कसरी समाधान हुन्छ त, रोग कसरी निको हुन्छ त, झन् धेरै फैलिएर जान्छ त्यो त। केही वर्ष अगाडि जुन कोरोना भाइरस आयो, त्यो भाइरस कहाँबाट आयो, कसरी आयो, अब यसलाई कसरी समाधान गर्ने, यसको चाहिँ भ्याक्सिनहरू कसरी बनाउने भनेर वैज्ञानिकहरूले बहस गरे, कुराकानी गरे, छलफल गरे, अनि मात्रै भ्याक्सिन बन्यो नि त। अब नेपालको जुन जातीय व्यवस्था छ, वर्ण विभेद छ, यो पनि एउटा भाइरस हो कि। अब यो भाइरस कहाँबाट आयो, कसरी सुरु भयो, वेदबाट आयो कि मनुस्मृतिबाट आयो कि कहाँबाट आयो, त्यसको बारेमा त कुरा गर्नु पर्यो, छलफल गर्नु पर्यो, अनि बल्ल त्यसको जरा पत्ता लाग्छ। अनि जरालाई काटेर फाल्यो भने बल्ल विषादी रुखहरू सुक्रिएर जान्छ, भाइरसहरू चाहिँ अन्त्य हुन्छ। अब त्यसको जराको बारेमा कुरै नगर्ने, भ्याक्सिन कसरी बनाउने भनेर रोगको बारेमा कुरै नगर्ने, भाइरसको बारेमा कुरै नगर्ने, अनि भाइरस चाहिँ भित्रभित्र फैलिएर चाहिँ समाजलाई विनाश गरेको कुरा चाहिँ छुपाउने, अनि देश विकास भएन, रोजगारी भएन भन्ने रुने कराउने। पहिला जातीय समस्या समाधान भएपछि मात्रै सबै जातिहरूलाई, सबै समुदायहरूलाई एउटै किसिमको रोजगारीहरू प्राप्त हुन्छ। नेपालको मूलवासीहरूको लागि नेपालमा रोजगारी आजसम्म किन उत्पादन भएको छैन त भन्दा सरकार नै मूलवासीको छैन। जब सरकार मूलवासीको भयो भने, जब नेपालमा जातीय व्यवस्था अन्त्य भयो भने, जातीय विभेद अन्त्य भयो भने बल्ल के हुन्छ त भन्दाखेरि सबै जनताले रोजगारी पाउन सुरु गर्छ। त्यसपछि बल्ल विकासको काम अगाडि बढ्छ। त्यही भएर मुख्य समस्याको बारेमा चाहिँ सबैभन्दा पहिले कुरा गर्नुपर्छ कि वानलाई बिर्सने, टूलाई बिर्सने, तर थ्री किन आएन, फोर किन आएन भनेर गुनासो गर्ने, रुने कराउने, त्यो भनेको हाम्रो मूर्खता हो। अनि यो जातको कुरा गर्नु हुँदैन भनेर चाहिँ भन्ने तरिका चाहिँ कसले सुरु गर्यो भन्दाखेरि यो कम्युनिस्टहरूले, कम्युनिस्ट बाहुनहरूले चाहिँ जातको कुरै गर्नु हुँदैन, नेपालमा जातीय समस्या चाहिँ छैन, यो धनी गरिबको मात्रै समस्या हो भनेर चाहिँ कम्युनिस्ट दर्शन फैलायो कि नेपालमा। तर नेपालको समस्या धनी गरिबको समस्या पनि हो, जातीय समस्या झन् ठुलो समस्या हो नि त। धनी गरिबको समस्या त त्यो खासै समस्या होइन। मान्छेहरू जति धनी भए पनि उनीहरूको जात, कोही मान्छेहरू अछुत नै छन्, जनजाति नै छन्, देशविहीन भएका छन् उनीहरू। विदेशमा गएर जति करोडौँ अरबौँ खरबौँ कमाए पनि नेपालमा आउँदाखेरि उनीहरूको जात अनुसार उनीहरूलाई व्यवहार हुन्छ, उनीहरूको वर्ण अनुसार उनीहरूलाई व्यवहार हुन्छ। जतिसुकै धनी भए पनि, जतिसुकै पढे लेखेको भए पनि नेवारहरू, कामी दमाईहरू, मगरहरू बाहुनको घरमा छोरी माग्न जान सक्छ? इभन छेत्री त सक्दैन भनेपछि मगरहरू, कामी दमाईहरू, नेवारहरू एक आपसमा पनि विवाह हुँदैन, मूलवासी बिचमा पनि। नवराज विक हत्याकाण्ड किन भयो? त्यो जातको कारणले हो नि त, धनी गरिबको कारणले हो र? होइन नि त। भनेपछि नेपालमा जातीय समस्या छैन, छुवाछुत विभेद अन्त्य भइसक्यो भनेर जसले भन्छ नि, त्यो भन्ने मान्छे त धूर्त पाखण्डी हो के। अनि यो विशेष गरी माओवादीको पालामा चाहिँ के भयो भने जातको चाहिँ कुरै नगर्ने भनेर चाहिँ जसले चाहिँ जातको कुरा गर्छ त्यसलाई चाहिँ बन्दुक देखाइदिने, धम्काइदिने, अनि त्यसरी चाहिँ यिनीहरूले जातीय समस्या छैन भनेर यिनीहरूले लुकाउन खोजे समाजमा। तर समाजमा त झन् भित्रभित्र झन् धेरै फैलिएर गयो जातीय व्यवस्था त। आजको समयमा जातीय व्यवस्था हटेको छैन क्या, त्यसको स्वरूप मात्र अलिकति परिवर्तन भएको छ। पहिला हातले छोएको पानी खाँदैनथे, आज पनि गाउँघरमा खाँदैनन्, तर सहरमा चाहिँ अलिअलि खाने भएका छन्। तर पानी खायो रे भन्दैमा, सँगै सुत्यो रे भन्दैमा, सँगै खाना खायो रे भन्दैमा, अँगालो मारेर बस्यो रे भन्दैमा त्यो विभेद हटिसक्यो भन्नु मिल्छ त? मिल्दैन नि त। आजभोलि विभेद कहाँ हुन्छ? सरकारमा हुन्छ। आजभोलि सरकारी कार्यालयमा विभेद हुन्छ। तपाईँले सहरमा कोठा खोज्न जाँदाखेरि त्यहाँ तपाईँको जात हेरिन्छ, तपाईँको स्कुलमा जात हेरेर तपाईँको शिक्षकले तपाईँलाई नम्बर दिन्छ, तपाईँको वर्ण हेरेर नम्बर दिन्छ। तपाईँ लोकसेवाको परीक्षा दिँदाखेरि अन्तर्वार्तामा तपाईँको जात र वर्ण हेरेर त्यहाँ अङ्क दिन्छ। आजसम्म दलित, जनजाति, मधेसी भनेर जुन बनाइएको छ, अलग अलग समुदाय बनाइएको छ, तिनीहरू आजसम्म प्रधानमन्त्री किन हुन सकेन, राष्ट्रपति किन हुन सकेन? किनभने यहाँ जातीय विभेद छ, वर्ण विभेद छ। यहाँ यो विभेद भएको कुरालाई लुकाउनको लागि चाहिँ यसको बारेमा कुरै नगरौँ भनेर चाहिँ कम्युनिस्ट बाहुनहरूले चाहिँ आफ्नो कार्यकर्तालाई सिकायो। अनि त्यो मूर्ख कार्यकर्ताहरूले फेरि सोझो जनतालाई चाहिँ गएर तैँले जातको कुरा नगर, म पनि जातको कुरा गर्दिनँ भनेर भन्यो। अनि कुरा नगरेपछि कसरी समस्याको समाधान हुन्छ त? हुँदैन नि त। अनि यो कम्युनिस्टहरूले जातको कुरा गर्नै हुँदैन भनेर भन्नुको पछाडि अर्को पनि कारण के छ भने यो कम्युनिस्टको दर्शन त नेपालबाट जन्मेको त होइन, उता जर्मनतिरबाट आएको हो नि त। त्यहाँ त जाति व्यवस्था त थिएन। कम्युनिस्ट दर्शनको सुरुवात नै धनी र गरिब बीचको विभेदलाई कसरी अन्त्य गर्ने भनेर सुरुवात भएको दर्शन हो। त्यो भएको कारणले यो दर्शन चाहिँ भारत र नेपालमा चाहिँ लागू हुँदैन। लागू भयो भने पनि यसले चाहिँ यहाँको समस्यालाई चाहिँ कहिले पनि समाधान गर्न सक्दैन, किनभने यहाँको समस्या अर्कै छ। जातीय व्यवस्था, वर्ण विभेद, रङ्ग विभेद, उच निच, छुवाछुत, यहाँको मूल समस्या नै त्यही हो नि त। अनि नेपालमा, भारतमा जसले आफूलाई कम्युनिस्ट भन्छ तिनीहरू फेरि मन्दिरमा गएर फेरि बोकाको बलि चढाउँछ। फेरि कतिसम्मको पाखण्डी रहेछ त यिनीहरू, मुखले एउटा गर्ने, व्यवहारमा अर्कै गर्ने। किनभने कम्युनिस्टको दर्शनले त धर्मलाई मान्दैन नि त, गडलाई मान्दैन, नास्तिक दर्शन हो नि त यो त। यदि तपाईँ कम्युनिस्ट हो भने तपाईँ स्वतः नास्तिक हो। सबै नास्तिकहरू कम्युनिस्ट होइनन्, तर सबै कम्युनिस्टहरू नास्तिक हुन्। कम्युनिस्ट हुनु भनेको अर्थ नै नास्तिक हुनु हो कि। तर नेपालमा त के छ, म कम्युनिस्ट हुँ पनि भन्छ, कमरेड भन्छ एकअर्कालाई, अनि फेरि मन्दिर जान्छ, फोटो खिच्छ, अनि फेसबुकमा फोटो हाल्छ, अनि म संस्कारी पनि हो, धार्मिक पनि हो, कम्युनिस्ट पनि हो भनेर भन्छ कि। त्यो भनेको त म तलबाट पनि खान्छु, मुखबाट पनि खान्छु, नाकबाट पनि खान्छु भन्ने जस्तो कुरा भयो नि त। यो कुराहरू चाहिँ जनताले बुझ्नुपर्छ र खुलेर चाहिँ जातको कुरा गर्नुपर्छ र जातको कुरा गरेर मात्रै समस्याको समाधान हुन्छ। यसलाई लुकाउनु हुँदैन। जसले चाहिँ जातको कुरा गर्नु हुँदैन भनेर भन्छ, यो सम्झनुहोस् कि उसले जातीय समस्यालाई चाहिँ लुकाउन खोजिरहेको छ। व्यवहारमा चाहिँ लागू गर्ने अनि कुरा चाहिँ नगर्ने भनेर चाहिँ उसले भन्न खोजेको छ भन्ने बुझिन्छ। त्यही भएर जसले जातको कुरा नगरौँ नगरौँ भनेर जसले भन्छ नि, त्यो चाहिँ पाखण्डी हो भन्ने मेरो विचार छ। तपाईँको विचार के छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्। अशोक वितर्क युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, लाइक र सेयर पनि गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।